परिवारभित्र बुवाले त्यो बानीको बारेमा साथीभाइ भेटघाट होइन, आफ्नो सर्कल सिर्जना, खाने पिउने जुन बानी थियो उहाँहरूको, त्यो बानीको बारेमा तपाईँहरूसँग कतिको कुरा गर्नुहुन्थ्यो?
हजुर। सब कुरा त हाम्रो घरमा खास लुकाउने चलनै थिएन। हामी त मलाई अहिले लाग्छ हाम्रो परिवार चाहिँ अलि समयभन्दा अलि धेरै पहिलाकै। अहिले हामी कुरा गर्छौँ नि, फ्यामिली बन्डिङ हुनुपर्छ, बच्चाहरूसँग बसेर खेल्नुपर्छ, दिनभरि के भयो भन्ने कुरा सेयर गर्नुपर्छ भन्ने छ होइन। पहिलाको नेपाली समाजमा त बाबुहरूले छोराछोरीसँग खासै बसेर कुरा गर्ने नि त्यो एक किसिमको दूरी हुन्थ्यो होइन। आमाहरू पनि बसेर के छ आज तिम्रो दिन कस्तो भएर बित्यो भन्ने कुरा गर्ने चलन हुन्थेन। त्यो चाहिँ कुरा चाहिँ मैले अहिले आएर थाहा पाउँदैछु होइन। तर हाम्रो घर त सानो परिवार भएर होला एकदम छुट्टै थियो। फेरि बुवा पनि बिरामी सधैँ अब धेरै जसो घरैमा हुने होइन। सो हाम्रो चाहिँ सधैँ बस्यो, सबैजना साँझ बस्यो, कुराहरू गर्ने हुन्थ्यो कि तिम्रो दिन कस्तो भयो, आज स्कुलमा कस्तो भयो, के गर्यो गर्दाखेरि, अनि कुरै गर्दै जाँदा आफ्नो कुरा गर्सिन्थ्यो। सो अब धेरै त कुरा गरेको याद छैन, तर आफ्नो कुनै बेलामा यस्तो गरेका थिएँ, यस्तो हुन्थ्यो भन्ने कुरा त बेला बेलामा आइ नै रहन्थ्यो।
घरको जस्तो बुवाको साथीहरू घरमा आइरहने एउटा माहौल त पक्कै पनि हुन्थ्यो, विशेष गरी पिउने माहौल, खाने पिउने र गफ गर्ने माहौल, त्यो माहौल कस्तो हुन्थ्यो?
हजुर थियो।